युवा सशक्तिकरण आर्थिक सहयोग निजगढ नगरपालिका। धन्यवाद।
अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउन तथा उनीहरूको सिप विकास गर्ने उद्देश्यले बाह्रको निजगढ नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई फिनेल तथा हारपिक बनाउने तालिम दिएको छ। दबेको आवाज बुलन्द होस्, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार हनन नहोस् भन्ने मूल नाराका साथ आयोजना गरेको तालिमका सहभागीहरूले घरेलु सरसफाई सामग्री बनाउन सिकेका छन्। समृद्ध समाजका लागि युवा सशक्तिकरण वीरगञ्जको आयोजनामा तथा निजगढ नगरपालिकाको आर्थिक सहयोगमा तालिमको आयोजना गरेको हो। 3 दिनसम्म सञ्चालन भएको तालिममा 27 जना सहभागी भएका थिए। उनीहरूलाई हारपिक तथा फिनेल बनाउने कच्चा पदार्थ, प्रक्रिया तथा बिक्री वितरण सम्बन्धी ज्ञान प्रदान गरेको थियो। तालिम समापन कार्यक्रमका सहभागीहरूले अपाङ्गता भएका व्यक्तिहरूमा आत्मविश्वास तथा आर्थिक आय आर्जनमा टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा निजगढ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष टेकबहादुर लामाले परनिर्भर भएर बाँच्नुपर्ने अवस्थाका अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउन तालिम महत्त्वपूर्ण हुने बताएका छन्।
परनिर्भर भएर बाँच्नुपर्ने भएको हुँदा यस्ता खालका तालिमले उहाँहरू आत्मनिर्भर हुने र आफ्नै कमाइमा बाँच्ने, परनिर्भर नभएर बाँच्न सकिन्छ। र यो कार्यक्रम एकदम महत्त्वपूर्ण छ यहाँहरूको लागि। हामीले गत वर्ष एउटा महिलाहरूलाई सरफ बनाउने तालिम दियौँ र त्यही वर्षदेखि उहाँहरूलाई हामीले तालिम मात्र दिएनौँ कि उहाँहरूलाई केही रकम जुटाएर सरफ बनाउनको लागि प्रेरित गऱ्यौँ। उहाँहरूले अहिले निरन्तर रूपमा सरफ बनाइरहनु भएको छ र यसै वर्षदेखि हामीले उहाँहरूलाई सरफ बनाउने मिसन पनि वितरण गरिरहेका छौँ। त्यही भएर यहाँहरूले पनि दिएको तालिम व्यक्तिगत रूपमा त नसकेला, तर सबैजना मिलेर सामूहिक रूपमा यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्यौँ भने हामीले वडा कार्यालयबाट गर्नुपर्ने सहयोग हामी गर्नेछौँ।
वडा अध्यक्ष लामाले सिप लिन आवश्यक रहेको भन्दै व्यवहारिक शिक्षा आवश्यक भएकोमा समेत जोड दिएका छन्।
व्यवहारिक र व्यावसायिक शिक्षाको खाँचो छ। हामीले अहिलेसम्म पनि वडा कार्यालयबाट एउटा पनि तालिम राखेका छैनौँ। निजगढ नगरपालिकाले यति धेरै तालिम दियो कि तपाईँको त्यो तालिम सिक्ने मान्छे एउटै व्यक्ति दशौं ठाउँमा चाहिँ तालिम लिन गइरहेको हुन्छ। तालिम ल्याएन, तालिम ल्याएन, तालिम दिएन भन्छौँ। तालिम लिनलाई बोलायो भने पहिला भत्ता छ कि छैन भनेर सोध्छन्। त्यही भएर पनि हामीले अहिलेसम्म वडामा एउटा तालिम पनि राखेको छैनौँ। कम्प्युटरको चाहिँ यसपालि राखेका थियौँ एउटा तालिम। कुनै पनि तालिम लिइसकेपछि त्यो तालिमको चाहिँ व्यावसायिक रूपमा सञ्चालन होस्, त्यसको कुनै अर्थ होस्। जुन तालिम लिएर उसले आफ्नो व्यवहारमा लागू गर्न सक्दैन भने त्यो तालिम लिएर कुनै अर्थ छैन। निजगढ नगरपालिकाको हामीले बचत गरेको तपाईँको कर चाहिँ कर मात्र खेर जाने हो।
नेकपा माओवादी केन्द्रका मध्य प्रदेश सदस्य एवं निजगढ नगर इन्चार्ज रविराज दङ्गाले अपाङ्गता भएका व्यक्ति तथा संस्थाले उत्पादन गरेका सामग्रीको बजारको उचित व्यवस्थापन गर्न स्थानीय सरकारले ध्यान दिनुपर्नेमा धारणा राखेका छन्। इलाका प्रहरी कार्यालय निजगढका प्रहरी नायब निरीक्षक खड्गबहादुर खड्काले सपाङ्ग जस्तै उत्साहका साथ तालिममा सहभागी भएर प्राप्त गरेको सिपलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिएका छन्। उनले सिपलाई आय आर्जनको माध्यम बनाउन आवश्यक रहेको कुरा बताएका छन्।
जुन किसिमको उत्साह, उमङ्ग, जाँगर र जोस लिएर यस निजगढ नगरपालिकाको आर्थिक सहयोगमा सम्पन्न भएको हारपिक र फेनेल बनाउने तालिममा सहभागी हुनुभएको छ। यो उमङ्ग, यो जोस तपाईहरूले सिर्फ तालिममा मात्र सीमित नराखी व्यवहारमा लागू गर्नुहुनेछ र आफ्नो आय आम्दानी को स्रोतको रूपमा यो सिपलाई लिनुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु र तपाईहरूको दैनिक गुजारा गर्नको लागि यो सिपबाट अवश्य पनि केही आर्थिक लाभ हुनेछ भन्ने अपेक्षा पनि लिएको छु र नगरपालिकालाई र यो तालिम प्रशिक्षण दिने प्रशिक्षकज्यूलाई पनि विशेष धन्यवाद दिँदै।
मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, thank you.
फास्ट ट्रयाक मिडिया प्रालीका अध्यक्ष एवं पत्रकार महेश्वर अधिकारीले सिपलाई उद्यममा जोड्नुपर्ने भन्दै आफूसँगै राष्ट्रलाई समेत आत्मनिर्भर बनाउन आवश्यक रहेको धारणा राखेका छन्।
जुन अवसर प्राप्त गर्नुभएको छ, यो सिकाइ प्राप्त गर्नुभएको छ, यसलाई चाहिँ उद्यममा परिणत गर्नको लागि एउटा अवसर हो। यसले चाहिँ तपाईहरुलाई आत्मनिर्भर मात्रै बनाउँदैन, यो देशलाई पनि आत्मनिर्भर बनाउँछ। उत्पादन गरेर मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ। हाम्रो भारतसँग लगायत विभिन्न राष्ट्रहरूसँग व्यापार घाटा छ, त्यसलाई परिपूर्ण गर्नको लागि हामी आफैले उत्पादन गऱ्यौँ भने, जस्तो यो टोयलेटमा प्रयोग हुने सामानहरू छ, यसमा चाहिँ धेरै हाम्रो खर्च भइरहेछ नेपालीहरूको, तर त्यो चाहिँ बाहिर गइरहेको अवस्था छ। तपाईँहरू जस्तो जसले चाहिँ अन्य काम व्यवसाय गर्न गाह्रो छ, तर यो काम तपाईँले सजिलै गर्न सक्नुहुन्छ। त्यही भएर यही खालको कार्यक्रमको लागि नगरपालिकाले प्रस्ताव गरे होला। उद्यम शाखा लगायत उहाँहरू महिला तथा बालबालिका शाखा, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो लक्षित वर्गलाई नै लक्ष्य गरेर यो कार्यक्रम प्रस्ताव गर्नुभयो, अगाडि ल्याउनु भयो र यो कार्यान्वयनमा गएको छ। रविजीले भने जस्तै अब व्यावसायिक पाटोलाई चाहिँ कसरी प्रवर्धन गर्ने यसबारे पनि नगरपालिकाको ध्यान जाओस् भन्ने शुभभाव राख्दै यो कार्यक्रम सफल भएको छ। तपाईँ सबैलाई बधाई छ।
निजगढ नगरपालिकाकै सहायक महिला विकास निरीक्षक रोजी श्रेष्ठले निजगढ नगरपालिकाले आगामी दिनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका साथै आय आर्जनमा जोड दिने गरी कार्यक्रम ल्याउने समेत बताएकी छिन्। उनले अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गरेका सामग्रीको व्यावसायिक वातावरण बनाउन पनि पहल गर्ने प्रतिबद्धता जनाएकी छिन्।
अब कार्यक्रममा यहाँ सहभागी साथीहरूले सिक्नु भएको कुराहरूलाई चाहिँ आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो व्यावसायिक जीवनमा पनि लागू गर्नुहुनेछ र यो सिकेको कार्यक्रमलाई सार्थकता दिनुहुनेछ भन्ने पनि म आशा गर्दछु। र उहाँहरूले उत्पादन गर्नुभएको साधन, हाम्रो सामग्रीहरूलाई चाहिँ हाम्रो नगरपालिकाले, हाम्रो रवि दाइले भन्नुभएको जस्तै नगरपालिकामा, विद्यालयमा उपयोग गर्नको लागि म हाम्रो नगरपालिकाबाट सहजीकरणको लागि विशेष पहल गर्नेछु भन्ने पनि यहाँ जानकारी गराउन चाहन्छु। र हाम्रो आगामी बजेट बन्ने पनि प्रक्रियामा छ र यस्तो किसिमको तालिमहरू, यस्तो किसिमको कार्यक्रमहरूको लागि चाहिँ म नगरपालिकामा विशेष पहल नै गर्नेछु। हाम्रो उपमेयर म्यामले पनि गर्नुहुन्छ भनेर भन्नुभएको छ र म पनि आफ्नो शाखाबाट गर्नुपर्ने सबै पहलहरू गर्नेछु भनेर यहाँ जानकारी पनि गराउन चाहन्छु। र यस कार्यक्रमले पक्कै पनि सफलता पाउनेछ।
कार्यक्रममा एकता नेपालका अध्यक्ष धनमाया लामा, तालिमका प्रशिक्षक अमर घिमिरे लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए भने कार्यक्रममा प्रशिक्षार्थीहरूले समेत यसरी अनुभव सुनाएका।
3 दिने तालिम भयो, अब अर्को अब 5 दिने तालिम हो भने चाहिँ हामीलाई सजिलो पर्थ्यो होला। नगरपालिकाहरूले अब यस्तै यस्तै लिएर आयौँ भने हामीलाई नि खबर दिनु होला।
यही सिक्ने क्रममा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ अलिकति एजेड उमेरको भनौँ न, कतिपय म पनि भएँ, त्यस्तै अरू दुई चारजना साथीहरू हुनुहुँदो रहेछ, जुन उहाँहरू चाहिँ अलिकति के भन्छ ज्येष्ठ नागरिक अवस्थामा गएपछि त्यो सिकाइहालेको कुरा चाहिँ ठ्याक्कै टिपिहाल्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। किनभने मैले पनि आफै पनि महसुस गरेँ त्यो कुरा, जसले गर्दाखेरि जुन त्यो दोहोऱ्याइ तेह्राइ गरेर उहाँले जसरी बच्चालाई पढाएर चाहिँ कण्ठ पार्नु भएको छ, हामीलाई जुन यो प्रशिक्षण गर्ने कार्यक्रममा हामीले पनि त्यही अवस्थामा रहेर त्यही अवस्था दोहोऱ्याइ तेह्राइ बुझेन भने बुझ्नु, 50 चोटि 100 चोटि जतिचोटि सोध्नुहोस् बुझ्नुहोस्, तपाईँहरूलाई चित्त नबुझेको कुरा के हो कसो हो सबै स्पष्ट गर्नु, दोहोऱ्याइ तेह्राइ मनमा कुनै किसिमको दुविधा नराख्नुहोस् भन्ने हिसाबले चाहिँ उहाँले जुन यो कुरा हामीलाई प्रशिक्षण गर्नु, उहाँप्रति म धेरै धेरै प्रभावित छु र उहाँलाई मेरो तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट, साथै मेरो साथीहरू हुनुहुन्छ जो अपाङ्ग साथीहरू, उहाँले पनि हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै आभार गर्न चाहन्छु।
कार्यक्रममा निजगढ नगरपालिका लघु उद्यम विकास शाखाकी प्रमुख सुशीला रौनियारको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीलाई प्रमाणपत्र समेत वितरण गरेको। आयोजक संस्थाका कोषाध्यक्ष रूपशिला रौनियारको अध्यक्षता भएको कार्यक्रममा संस्थाका सचिव राजीव नेउपानेले स्वागत र सञ्चालन संस्थाका अध्यक्ष महेश शाहले गरेका थिए।
फरकनेपाल.com, सधैँ फरक।